व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम विश्व समाचार। चन्द्रमामा चीनको अन्तरिक्ष अभियानले उमारेका कपासका टुसाहरू मरेको चिनिया वैज्ञानिकहरूले बताएका छन्। अन्तरिक्ष अभियान चाङ ई 4ले लिएर गएका बिउहरू टुसाएको भन्दै चीनले मङ्गलबार तस्बिरहरू सार्वजनिक गरेको थियो। तर चन्द्रमामा गरिएको जैविक अनुसन्धानको यो उपलब्धि सार्वजनिक गर्दा ती टुसाहरू मरेको जानकारी भने उसले दिएको थिएन।
चन्द्रमामा चीनको अन्तरिक्ष अभियानले उमारेका कपासका टुसाहरू मरेको चिनिया वैज्ञानिकहरूले बताएका छन्। अन्तरिक्ष अभियान चाङ ईले लिएका गएका बिउहरू टुसाएको भन्दै चीनले मङ्गलबार तस्बिरहरू सार्वजनिक गरेको थियो। तर चन्द्रमामा गरिएको जैविक अनुसन्धानको यो उपलब्धि सार्वजनिक गर्दा ती टुसाहरू मरेको जानकारी भने उसले दिएको थिएन। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा यसअघि पनि बोट बिरुवाहरू उमार्ने गरिएको थियो, तर चन्द्रमामा बिरुवा उमारिएको भने यो पहिलो पटक थियो। चन्द्रमामा रात पर्दा ती साना बिरुवाहरू मरेको बताइएको छ। विशेष किसिमको भाँडोभित्र उमारिएको भए पनि राति बिरुवाहरूले खटेको तापक्रम खप्न नसकेका र ती मरेका सो प्रयोगको योजना बनाउने एक वैज्ञानिकले चिनिया समाचार संस्था सिन्हुवालाई बताएका छन्। -173देखि 100 डिग्री सेल्सियससम्म तलमाथि भइरहने चन्द्रमाको सतहको तापक्रम बिरुवा हुर्कनलाई उपयुक्त हुने अवस्थामा कायम राख्नु सबैभन्दा ठूलो चुनौती मानिएको छ। साउथ चाइना मर्निङ पोस्टमा प्रकाशित समाचारमा चन्द्रमामा बिउ उमार्ने प्रयोगको नेतृत्व गर्ने एक प्राध्यापकलाई उद्धृत गर्दै तोरी र आलुका बिउहरू पनि उमारिएको उल्लेख छ। यो प्रयोगलाई लामो समय लाग्ने अन्तरिक्ष अन्वेषण अभियानका सम्बन्धमा उल्लेखनीय कदम भनिएको छ। चीनको चाङ ई 4 नामको अन्तरिक्ष वाहन पृथ्वीबाट नदेखिने चन्द्रमाको पल्लो भागमा अवतरण गर्ने पहिलो वाहन बनेको थियो। उक्त यान गत जनवरी 3 का दिन चन्द्रमाको पृष्ठभागमा अवस्थित क्षेत्रको भौगोलिक अनुसन्धान गर्न उपकरणसहित त्यहाँ अवतरण गरेको थियो। चन्द्रमामा बिरुवा उमार्न सकिने अवस्था 2.5 वर्ष समय लाग्ने मङ्गल ग्रहतर्फको यात्रा जस्ता भविष्यमा हुने लामो दूरीका अन्तरिक्ष अभियानहरूका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। यो सफलताको अर्थ अन्तरिक्ष यात्रीहरूले अन्तरिक्ष यात्रामा रहेका बेला आफ्नो लागि आवश्यक खानेकुरा उमारेर प्रयोग गर्न सक्नेछन् भन्ने हो। त्यसो हुन सकेमा अन्तरिक्ष यात्रीहरूले खानेकुरा लिनका लागि बारम्बार पृथ्वीमा फर्कनु पर्ने छैन। चन्द्रमामा अवतरण गरेको चिनिया अन्तरिक्ष वाहनले कपास र आलुका बिउसहितको माटो, मर्चा र एक प्रकारको झिङ्गाको अन्डा लगायतका वस्तु लिएर गएको थिए। चन्द्रमामा बिरुवा उमार्न चन्द्रवाहनमा बाहिरबाट केही पनि पस्न नसक्ने गरी बन्द गरिएको सिसाको भाँडोमा बिउ राखिएको थियो। उम्रिएका बिरुवाले त्यस्तो भाँडाभित्र सूक्ष्म जैविक मण्डलको सिर्जना गर्छन् र त्यस्तो कृत्रिम वातावरणमा ती आफै हुर्कन्छन्। 18 सेन्टिमिटर अग्लो र 3 केजी तौल भएको त्यस्तो कृत्रिम जैविक मण्डल सिर्जना हुने भाँडाको डिजाइन चीनका 28वटा विश्वविद्यालयहरूले संयुक्त रूपमा तयार पारेका थिए। उक्त प्रयोगात्मक भाँडामा सूक्ष्म जीवाणुहरूलाई हुर्कन पुग्ने हावापानी र पोषण उपलब्ध छ।
चन्द्रमामा चीनको अन्तरिक्ष अभियानले उमारेका कपासको टुसाहरू मरेको यो प्रसङ्ग पश्चात अब चर्चा गरौँ संयुक्त राष्ट्रसङ्घमा काम गर्ने एक तिहाई कर्मचारी यौन दुर्व्यवहारको शिकार बनेको समाचारको। संयुक्त राष्ट्रसङ्घमा काम गर्ने प्रत्येक 3 मध्ये एक कर्मचारीले गत 2 वर्षभित्र यौन दुर्व्यवहार भोगेको एक प्रतिवेदनले उजागर गरेको छ। नोभेम्बरमा गरिएको उक्त सर्वेक्षणमा 30,364 कर्मचारी तथा ठेकेदारहरूले भाग लिएका थिए। उक्त सङ्ख्या सर्वेक्षणमा भाग लिन योग्य कुल सङ्ख्याको 17% हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रतिवेदन तथा त्यसमा सहभागी हुन चाहनेको थोरै सङ्ख्याले उक्त संस्थाभित्र अझै धेरै सुधार गर्न बाँकी रहेको देखाएको प्रतिक्रिया दिएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घमा काम गर्ने प्रत्येक 3 मध्ये एक कर्मचारीले गत 2 वर्षभित्र यौन दुर्व्यवहार भएको एक प्रतिवेदनले उजागर गरेको छ। नोभेम्बरमा गरिएको उक्त सर्वेक्षणमा 30,364 कर्मचारी तथा ठेकेदारहरूले भाग लिएका थिए। उक्त सङ्ख्या सर्वेक्षणमा भाग लिन योग्य कुल सङ्ख्याको 17% हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रतिवेदन तथा त्यसमा सहभागी हुन चाहनेको थोरै सङ्ख्याले उक्त संस्थाभित्र अझै धेरै सुधार गर्न बाँकी रहेको देखाएको प्रतिक्रिया दिएका छन्। यौन दुर्व्यवहार तथा आक्रमण विरुद्ध संसारभरि मिटु अभियान चलिरहेका बेला उक्त सर्वेक्षण प्रतिवेदन आएको छ। सो सर्वेक्षणमा तुलनात्मक रूपमा थोरै सहभागी हुनुको अर्थ राष्ट्रसङ्घभित्र जारी अविश्वासको भावना, कुनै कारबाही नहुने आशंका तथा जवाबदेहीपनको अभाव रहेको उनले बताए। समानता, मर्यादा तथा मानवाधिकारको जगमा उभिएको हाम्रो जस्तो संस्थाले उदाहरण प्रस्तुत गरेर अगुवाई गर्नुपर्छ, उनले भने। डेलोइटले तयार पारेको सो प्रतिवेदन अनुसार यौन दुर्व्यवहारको शिकार भएको बताउनेहरूमध्ये आधाभन्दा धेरैले त्यस्तो घटना कार्यालयकै वातावरणमा भएको बताए भने 17.1%ले चाहिँ कार्यालय सम्बन्धी सामाजिक समारोहमा भएको बताए।
20% भन्दा धेरैले चाहिँ उनीहरूलाई अनुचित लाग्ने यौन सम्बन्धी कथा वा चुड्किला सुनाइएको बताए। अन्य 14.2%ले उनीहरूको पहिरन वा शरीर वा यौन क्रियाकलापबारे अनुचित टिप्पणी गरिएको बताए। 13%ले चाहिँ उनीहरूलाई असहज लाग्ने गरी यौन सम्बन्धी कुराकानी सहभागी गराइएको बताएका थिए। 10% सहभागीहरूले आफूहरूलाई यौनिक सङ्केत गरिएको जसले लाज अनुभव भएको बताएका छन्। त्यत्तिकै सङ्ख्यामा सहभागीले अनुचित स्पर्श गरिएको जनाए। दुर्व्यवहार गर्नेहरूमध्ये 2/3 पुरुष भएको उल्लेख गरिएको छ अनि दुर्व्यवहार भोग्ने मध्ये केवल 1/3ले त्यसपछि कुनै कारबाहीका लागि प्रयत्न गरे। गत केही वर्ष यता राष्ट्रसङ्घको खास गरी अफ्रिकी मुलुकहरूमा रहेका शान्ति सेनाका मिसनहरू विरुद्ध यौन दुर्व्यवहारका श्रृङ्खलाबद्ध आरोप लागेका छन्। सन् 2017मा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा एक शान्ति सैनिकले कम उमेरकी किशोरीसँग सम्बन्ध राखेर बच्चा जन्मिएको भेटिएपछि उनलाई निलम्बन गरिएको थियो। उक्त वर्षको पहिलो 3 महिनामा यौन दुर्व्यवहार र शोषणको आरोप लागेका 5 शान्ति सैनिकमध्ये उनी एक थिए। त्योभन्दा अघिल्लो वर्ष सन् 2016मा 100 भन्दा धेरै शान्ति सैनिकलाई सेन्ट्रल अफ्रिकन रिपब्लिकनबाट घर फर्काइएको थियो। उनीहरू विरुद्ध यौन शोषणका आरोप लागेका थिए। यी घटनाका प्रतिक्रिया स्वरूप संयुक्त राष्ट्रसङ्घले पारदर्शिता एवं आरोपहरूबारे उसले चाल्ने कदमलाई सशक्त पार्ने प्रयास गरेको छ। उदाहरणको लागि दुर्व्यवहारका आरोप लागेका कर्मचारीको देशको नाम सार्वजनिक गरिदिने नीति उसले अख्तियार गरेको छ।
राष्ट्रसङ्घमा काम गर्ने कर्मचारी यौन दुर्व्यवहारको शिकार बनेको समाचार पश्चात अब लागौँ बेलायती प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत भएको समाचारतर्फ। मंगलबार साँझ बेलायती प्रधानमन्त्री टेरेजा मेले संसदमा प्रस्तुत गरेको ब्रेक्जिट सम्झौतामाथिको मतदानमा संसदमा उनको प्रस्ताव भारी मतान्तरले अस्वीकृत भए पनि उनी विरुद्धको अविश्वास प्रस्तावमा भने उनी झिनो मतले विजयी भइन्। तर विपक्षी दलले मेको ब्रेक्जिट सम्झौता असफल भएसँगै सरकारले विश्वास गुमाएको दावी गरेको छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
युरोपेली सङ्घबाट बहिर्गमन ब्रेक्जिटको मिति नजिकिँदै गर्दा बेलायतको राजनीति तात्दै गएको छ। केही महिना यता विकसित राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्दा ब्रेक्जिट सम्झौताबारे सहमति हुने र नहुने अन्यल कायमै छ। प्रधानमन्त्री टेरेजा मेले करिब 2 वर्ष लगाएर तयार पारेको ब्रेक्जिट सम्झौता डिसेम्बर 12 तारिकमा युरोपेली संसदले अनुमोदन गर्यो। तर मंगलबार साँझ बेलायती संसदमा भएको मतदानमा भारी मतान्तरले अस्वीकृत भयो। प्रस्तावको पक्षमा जम्मा 202 मत पर्यो भने विपक्षमा 432 मत परेको थियो। सत्तारूढ कन्जर्भेटिभ पार्टीकै 118 सांसदले ब्रेक्जिट प्रस्तावको विपक्षमा मत हालेका थिए। त्यसलाई बेलायतको आधुनिक राजनीतिक इतिहासमा संसद सरकारको सबैभन्दा लज्जास्पद हार मानियो। प्रस्तावबारे मतदान गर्नुअघि संसदमा 8 दिन लामो बहस भएको थियो। यस क्रममा प्रधानमन्त्री मेले ब्रेक्जिट सम्झौता संसदबाट अनुमोदन गराउने उद्देश्य स्वरूप करिब 200 वक्तव्य जारी गरेकी बेलायती सञ्चार माध्यमले उल्लेख गरेका छन्। मेले झन्डै 2 वर्षको छलफल पश्चात तयार पारेको प्रस्ताव गत 25 नोभेम्बरमा ब्रसेल्समा आयोजित EU सम्मेलनमा प्रस्तुत गरेकी थिइन्। 585 पृष्ठ लामो ब्रेक्जिट प्रस्ताव युरोपेली सङ्घका 27 राष्ट्र प्रमुखले अनुमोदन गरेका थिए। तर उक्त प्रस्ताव बेलायती संसदमा भने असफल भयो। प्रधानमन्त्री मेले यसअघि आफ्नो ब्रेक्जिट सम्झौता पारित नहुने देखेपछि संसदमा तय भएको मतदानको मिति सारेकी थिइन्। सारिएको मितिमा भएको मतदानमा समेत उनले आफ्नो ब्रेक्जिट सम्झौता संसदबाट पारित गर्न असफल मात्र भएनन्, त्यसका कारण संसदमा अविश्वास प्रस्तावको समेत सामना गरिन्। यद्यपि आफू विरुद्धको अविश्वास प्रस्तावमा भने उनी झिनो मतले विजय भइन्। मेले बुधबार राति संसदमा भएको मतदानमा 325 मत पाइन् भने अविश्वास प्रस्तावको पक्षमा 306 सांसद उभिए। ब्रेक्जिट सम्झौताको विपक्षमा मतदान गरेका सत्तारूढ कन्जर्भेटिभ र डियुपीका सांसदले समर्थन गरेकाले मेले 19 मतले विश्वासको मत जितेकी हुन्। विश्वासको मत पाएसँगै प्रधानमन्त्री मेको पद जोगिएको छ, तर यतिले मात्रै उनलाई ब्रेक्जिट प्रक्रिया टुङ्गोमा पुर्याउन सहज भने देखिँदैन। मैले नयाँ सम्झौताका लागि विपक्षीहरूसँग वार्ताका लागि आह्वान गरिसकेकी छिन्। तर विपक्षी दल लेबर नेता जेरेमी कोर्बिनले मेको ब्रेक्जिट सम्झौता असफल भएसँगै सरकारले विश्वास गुमाएको दावी गरेका छन्। उनले कुनै पनि शर्तमा प्रधानमन्त्री मेसँग वार्ता हुन नसक्ने प्रश्न पारिसकेका छन्। मेले आफ्नो स्वार्थभन्दा देश र जनताको हितमा लाग्ने समय आएको बताउने गरेकी छिन्। उनले भनेकी थिइन्, ब्रेक्जिटका पक्षमा जनताले दिएको मतादेश अनुसार मान्नु मेरो कर्तव्य हो। उनले जनमत सङ्ग्रहपछि जनता समक्ष आफूले गरेको प्रतिबद्धता पूरा गरेर छाड्ने जनाएकी छिन्। सन् 2016को जुन 23मा भएको जनमत सङ्ग्रहमा 51.9% जनताले बेलायतले युरोपेली सङ्घको सदस्यता त्याग्नुपर्ने पक्षमा मतदान गरेका थिए। उक्त परिणाम अनुसार बेलायतले सन् 2017को मार्च 29मा युरोपेली सङ्घबाट बहिर्गमनका लागि प्रक्रिया थालेको थियो। ब्रेक्जिट बारेका वार्तापछि बेलायतले 2 वर्षको अवधिमा युरोपेली सङ्घ छाड्ने सहमति भएको हो।
तर विकसित पछिल्ला घटनाक्रमका कारण ब्रेक्जिटबारे पुनर्जन्म सङ्ग्रह गर्नुपर्ने माग समेत चर्को रूपमा उठ्न थालेको छ। Scottish National Party, SNP, Green Party, Liberal डेमोक्रेटका कतिपय नेताहरूले दोस्रो जनमत सङ्ग्रहको माग चर्को रूपमा उठाउँदै आएका छन्। उनीहरूले प्रमुख विपक्षी दल लेबरलाई समेत आफ्नो मागमा सहमति जुटाउन आग्रह गर्दै आएका छन्। विश्व व्यापार सङ्गठनका पूर्व प्रमुख पास्कल लामीले गत बिहिबार दोस्रो जनमत सङ्ग्रह विकल्प हुन लागेको बताएका छन्। उनी फ्रान्सका राजनीतिक परामर्शदाता तथा व्यापारी हुन्। तर ब्रेक्जिट पक्षधरले भने दोस्रो जनमत सङ्ग्रह अलोकतान्त्रिक हुने दावी गर्दै 2016को चुनावको जनमत अनुसार सबै पक्ष एकमत हुनुपर्ने बताउँछन्। प्रधानमन्त्री मेले पनि पटक पटक दोस्रो जनमत सङ्ग्रह अस्वीकार गरिसकेकी छन्।
सामाजिक सञ्जालमा 10 वर्ष पुरानो र हालसालै खिचेको तस्बिर राखेर #10YearChallenge चलिरहेको छ। यी तस्बिर हेरेर पछिल्लो 10 वर्षमा के परिवर्तन भयो भनेर अन्दाज लगाउन सकिन्छ। कतिपयले यसको खतराको बारेमा पनि औँलाएका छन्, तर धेरैले भने यसबारे स्पष्ट जानकारी नराखी हल्लै हल्लाको पछि लागेको देखिएको छ। यो ह्यासट्याग सुरु भएपछि लाखौँ सामाजिक सञ्जाल प्रयोगकर्ताले फलो गर्न सुरु गरेका छन्। हेर्नुहोस् यसै सन्दर्भमा तयार पारिएको कार्यक्रमको अन्तिम तथा यो रोचक प्रसङ्ग।
सामाजिक सञ्जालमा 10 वर्ष पुरानो र हालसालै खिचेको तस्बिर राखेर #10YearChallenge चलिरहेको छ, जसमा नेपालीहरू पनि उत्साहपूर्वक सहभागी भएको देखिएको छ। यी तस्बिर हेरेर पछिल्लो 10 वर्षमा के परिवर्तन भयो भनेर अन्दाज लगाउन सकिन्छ। कतिपयले यसको खतराको बारेमा पनि औँलाएका छन्, तर धेरैले भने यसबारे स्पष्ट जानकारी नराखी हल्लै हल्लाको पछि लागेको देखिएको छ। यो ह्यासट्याग सुरु भएपछि लाखौँ सामाजिक सञ्जाल प्रयोगकर्ताले फलो गर्न सुरु गरेका छन्। कतिपयले यसको आलोचना पनि गरेका छन्। उनीहरूले यसलाई आत्मभक्ति, उमेरबारे खराब व्यवहार र लैङ्गिक भेदभावलाई बढुवा दिने विषयमा भएको कतिपयको टिप्पणी छ। कतिपयले यसलाई अनुहार चिन्ने प्रविधि परीक्षण र सुधार गर्न ठूला इन्टरनेट कम्पनीहरूले नै यो चुनौती चलाएको आशंका पनि गरिएको छ। सूचना प्रविधिका जानकारहरूले यसबाट व्यक्तिगत गोपनीयता भङ्ग हुने भन्दै व्यक्तिगत गोपनीयता विरोधी कार्य भएको टिप्पणी पनि गरेका छन्। फेसबुकले आधिकारिक रूपमै प्रयोगकर्ताका पुराना तस्बिरहरू आफूसँग रहेको भन्दै त्यस्तो प्रयोग गर्न नखोजेको प्रश्न पारेको छ। तर मानिसहरूले यसमा तस्बिरमा उमेरको अन्तर मात्रै नदेखेर संसारमा आएको परिवर्तनको तस्बिर पनि राखिरहेका छन्।
सामाजिक सञ्जालमा 10 इयर च्यालेन्ज ह्यासट्याग सुरु भएपछि लाखौँ सामाजिक सञ्जाल प्रयोगकर्ताले फलो गर्न सुरु गरेको यो रोचक समाचारसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को हप्ता पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ समाचारहरूको समाचार सङ्कलनसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश कुरागाई बिदा माग्दछु। नमस्कार, हेर्दै गर्नुहोला एरिना टेलिभिजन।
अदालतले रोक्यो ट्रम्पको कार्यकारी आदेश। भारतद्वारा भारत चीन सीमामा रणनीतिक महत्त्वका 44 सडक निर्माण तयारी। टर्कीको अर्थतन्त्र तहस नहस बनाइदिने ट्रम्पको चेतावनी। संयुक्त राष्ट्रसङ्घका एक तिहाई कर्मचारीमाथि सहकर्मीबाटै यौन दुर्व्यवहार। बेलायती प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत। र 10 वर्षे चुनौतीले संसारभरका मानिसहरूलाई बनायो उत्साहित।